कस्तो पाउनु भएको छ चितवन 2 को यसपटकको माहौल के हुन सक्छ?
अब चितवनमा चाहिँ नि राजनीतिलाई आकलन गर्न अलिकति मुस्किलै हुन्छ। विगतदेखि करिब करिब 48 सालदेखि अहिलेसम्मको अवस्थालाई हेर्दा नागरिकहरूले कुनै एउटा अमुक राजनीतिक पार्टीलाई भन्दा पनि राजनीतिक पार्टीको एजेन्डा र उम्मेदवारलाई हेरेर मतदान गरेको देखिन्छ। अब 48 सालको हेर्दा सबै वामपन्थीहरूले विजय भएको देखियो। त्यसपछि आएर 51मा काङ्ग्रेस र वामपन्थीहरूको देखियो। 56मा पुरै काङ्ग्रेसले जित्यो। पहिलो संविधान सभामा कम्युनिस्टहरूले जिते र पछि फेरि कङ्ग्रेसले जिते। यो अवस्था छ। यसरी सरसर्ती हेर्दा अहिले 3 नम्बर विशेष गरी नेपाली काङ्ग्रेस सँग आबद्ध रहेको गठबन्धन, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रविको बिचमा तीव्र प्रतिस्पर्धा हुने चाहिँ मैले देख्छु। तर अघिल्लो जस्तो किसिमको मत मतान्तर थियो त्यो मतान्तर चाहिँ रहने देख्दिनँ मैले। अहिले धेरै सरकार परिवर्तनको कुरामा भयो, मैले व्यक्तिगत रूपमा कसैको टिक्का टिप्पणी गर्न चाहन्न, तर रविजीले जसरी फड्को मार्नु भएको थियो त्यो अवस्था चाहिँ म देख्दिनँ अहिले। किनभने धेरै कुराहरू यो बिचमा आएको छ, जस्तो सत्ताको बारेमा उहाँले 6 महिनाको लागि पनि गृहमन्त्री खान खोज्नु भएको भन्ने जुन आम नागरिकहरूले बुझेका छन् र त्यो नेतृत्व अवसरवादतिर गयो कि भन्ने चाहिँ देखिया छ। अर्कोतिर नेपाली काङ्ग्रेसको पूर्व सभापति जितनारायणजी हुनुहुन्छ, उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको जिल्ला सचिवदेखि नेपाली काङ्ग्रेसको जिल्ला सभापतिसँग बसेको र त्यही क्षेत्रमा रहेको इन्ट्याक्ट युवाहरूमा इन्ट्याक्ट रहेको चाहिँ नि एउटा व्यक्तित्व भएको र त्यसलाई नेकपा माओवादी लगायतको गठबन्धनले सपोर्ट गरेको र एकातिर रामप्रसाद नेउपानेजी पनि एमालेको एउटा युवा नेता भावनाले प्रतिस्पर्धा चाहिँ नि तीव्र हुने म देख्छु। त्यस कारणले अहिले नै यो नै हुन्छ भनेर आकलन गर्न चाहिँ सकिन्न। विशेष त मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने म ठान्दछु।
यो मुख्य दलहरूले चाहिँ आफ्नो पहिला जुन एउटा चाहिँ मत खोसेको थियो त्यो चाहिँ उनीहरूले फेरि फिर्ता ल्याउन सक्ने सम्भावना
त्यो अवस्था म देख्छु। त्यसका निमित्त चाहिँ नि जितनारायणजीले नेपाली काङ्ग्रेसले अलिक धेरै नै प्रयत्न गर्नुपर्ने मैले देख्दछु। त्यसको नाम निमित्त सिङ्गो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको प्रयत्न के रहन्छ र युवाहरूको चाहिँ नि मतदानलाई जसले प्रभावित गर्न सक्छ, युवाहरू जुन उमेरका 18 वर्षदेखि 40-45 वर्षसम्मको यो समूह छ, चाहे युवा हो युवती हो, उहाँहरूको चाहिँ नि क्रियाशीलतामा भर पर्छ। त्यस कारणले के हो भने अहिले चाहिँ नि पहिलाको जस्तो ठुलो मतान्तरले चाहिँ नि मत परिणाम आउँछ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।